नमस्कार दर्शकवृन्द, आज बिहान राम्ररी उज्यालो हुन नपाउँदै एका बिहानै एउटा खबर आउँछ र त्यो खबर थियो जेनजी आन्दोलनको दौरान काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी रहेका, यहाँका सिडिओ रहेका छविलाल रिजाल पक्राउ परे। बिहान राम्रोसँग उज्यालो हुन नपाई यो खबर आइसकेको थियो र फेरि आजकै कुरा गरौँ, साँझ राम्ररी अँध्यारो हुन नपाउँदै एउटा अर्को खबर आउँछ कि काठमाडौँ जिल्लाका तत्कालीन प्रमुख जिल्ला अधिकारी सिडिओ छविलाल रिजाल रिहा भए। बिहान पक्राउ, साँझ रिहा। त्यसैगरी वास्तवमा जेनजी आन्दोलनमा अनावश्यक बल प्रयोग गरेको अभियोगमा उनलाई पक्राउ गरिएको थियो र फेरि हाजिरी जवानीमा उनलाई छाड्ने काम पनि भएको छ। काठमाडौँ जिल्ला प्रहरी परिसरले उनलाई सामान्य हाजिरी जवानीमा छोडिदिएको छ। अब यसपछि जसरी नेकपा एमाले अहिले आफ्ना अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री नेपाली काङ्ग्रेसका नेता रमेश लेखक पक्राउ प्रकरणमा राज्यले प्रतिशोध साध्यो, पूर्वाग्रह राख्यो र गैर न्यायिक तौरले हिरासतमा राख्ने काम भइरहेको छ भनेर जसरी नेकपा एमाले सडक तताउने काम गरेको छ, सदनमा पनि हामी विरोध गर्छौँ भनिराखेको छ, न्यायालयमा पनि लडाइँ लडिराखेको छ। अब नेकपा एमालेको र अन्य जसले विरोध गरिराखेका छन्, जसले प्रतिशोध भयो भनेर भनिराखेका छन्, उनीहरूलाई थप बल मिल्नेछ, उनीहरूको तर्क थप बलियो हुनेछ छविलाल रिजालको रिहाईसँगै। किनभने छविलाल रिजाल ती प्रमुख व्यक्ति हुन् जसले आदेश दिएका थिए र यो आदेश दिएको कुरा उनी आफैले स्वीकार गरेका छन्। उसो त मन्त्री परिषदको बैठकले दुई थरी निर्णयहरू गरेको थियो। फरक फरक व्यक्तिहरूलाई फरक फरक किसिमले कारबाही प्रक्रिया अगाडि बढाउने भनेर निर्णय गरेको थियो। त्यसमा सुरक्षा निकायका व्यक्तिहरूका हकमा थप एउटा अर्को अध्ययन समिति बनाउने र उक्त समितिले पेश गरेको प्रतिवेदनका आधारमा कारबाही प्रक्रिया अगाडि बढाउने अथवा नबढाउने के गर्ने हो त्यो निर्णय गर्ने भनेर एउटा निर्णय भएको थियो भने अन्यका हकमा तत्कालै गौरीबहादुर कार्की नेतृत्वको प्रतिवेदन कार्यान्वयन गर्ने भन्ने पनि निर्णय भएको थियो। अब त्यो बेलाका सिडिओलाई यदि सुरक्षा निकायसँग जोडिएको हो भने किन समातेको भन्ने प्रश्न आउँछ। होइन, उनलाई प्रशासनिक संयन्त्रमै राखिएको, अन्यमै राखिएको, जसरी अन्यका हकमा तत्काल कार्यान्वयन गर्ने भनिएको थियो, अन्यमै राखिएको हो भने किन छाडेको? छाड्ने हो भने किन समातेको? यदि समाति नै हालियो भने किन छाडेको भन्ने प्रश्न अवश्य पनि उठ्नेछ। त्यसैले वास्तवमा छविलाल रिजालले आफ्नै बयानमा के बोलेका थिए, एकपटक प्रतिवेदनको त्यो अंश यहाँहरूका लागि म यहाँ पेश गर्दैछु। करिब 12 बजेतिर संसद भवन वरिपरि चारैतिरबाट प्रदर्शनकारीहरूले तोडफोड र आगजनी गर्दै दक्षिण पूर्व, पूर्व र पश्चिम दक्षिणका गेटहरूबाट भित्र प्रवेश गरेको सूचना पाएँ। हिंसा फैलिँदै जाँदा नागरिकको जीवधन तथा सार्वजनिक निजी सम्पत्तिमा गम्भीर जोखिम हुने देखिएपछि अन्तिम विकल्पका रूपमा कर्फ्यू आदेश जारी गर्नु परेको हो। जिल्ला सुरक्षा समिति, प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनासँग छलफल गरी परिस्थितिको गम्भीर समीक्षा पश्चात स्थानीय प्रशासन ऐन 2028 को दफा 6 क बमोजिम समय र क्षेत्र सीमित गरी चरणबद्ध रूपमा कर्फ्यू आदेश जारी गरिएको थियो। कर्फ्यू जारी भएपछि पनि सुरक्षाकर्मीलाई धैर्यता नछाड्न, सेना लगायत थप सुरक्षाकर्मी आउँदैछन् भनी हताश नहुन निर्देशन दिँदै भिड हटाउँदा न्यूनतम बल प्रयोग गर्ने, बाल अधिकार र मानव अधिकारको ख्याल गर्ने र सुझबुझ नछाड्ने निर्देशन निरन्तर दिइरहेको थिएँ। मैले घुँडाभन्दा तल लक्षित गरी रबरको गोली चलाउने मौखिक आदेश दिएको भए पनि अन्तिम बल अर्थात् सिधै गोली चलाउने आदेश दिएको थिएन। तर सोही तनावपूर्ण अवस्थामा प्रहरीको रेडियो सेटबाट पहिले प्रहरी महानिरीक्षक र त्यसपछि काठमाडौँ उपत्यका प्रहरी कार्यालयका निमित्त प्रमुखले आवश्यकता अनुसार अवस्था नियन्त्रणमा लिन फायर खोल्नु भन्ने आदेश दिएको मैले सुनेको थिएँ।
यो छविलाल रिजालको बयान। अब छविलाल रिजालले, यो छविलाल रिजाल स्वयंले आफैले बोलेको कुरा भयो। त्यसैले थप छविलाल रिजालको विषयमा यो प्रतिवेदनमा थप कुराहरू उल्लेख छन्। अब यो प्रतिवेदन लेख्ने टोलीका तर्फबाटका कुराहरू छन्। अब यहाँ के भनिएको छ भने प्रमुख जिल्ला अधिकारीलाई स्थिति अशान्त भएपछि कर्फ्यू लगाउने अख्तियारी स्थानीय प्रशासन ऐन 2028 ले दिएको छ, तर एकचोटि अख्तियारी दिइसकेपछि निजको जिम्मेवारी समाप्त हुँदैन। कर्फ्यू जारी गरेपछिको अवस्थामा निरन्तर परिस्थिति अनुसार अनुगमन गरिराख्नुपर्ने र आवश्यकता अनुसार थप बल पठाई स्थिति नियन्त्रणमा ल्याउन हरसम्भव कोसिस गरिराख्नुपर्ने निजको दायित्व हो। त्यसैले रिपोर्टमा थप भनिएको छ, भाद्र 23 गते प्रहरी र प्रदर्शनकारी बीच करिब 12 बजेको आसपास मुठभेड हुन्छ। यो निष्कर्ष खण्ड हो। यो निष्कर्षतर्फ एकछिन अगाडि मैले भनेको कुरा जुन एकछिन अगाडि वाचन गरियो त्यो भनेको प्रमुख जिल्ला अधिकारीले बयानमा बोलेका कुरा भए। अब यहाँ रिपोर्ट लेख्नेहरूका तर्फबाट के आयो भने भाद्र 23 गते प्रहरी प्रदर्शनकारी बीच करिब 12 बजेको आसपासमा मुठभेड सुरु हुन्छ। 12:30 बजेदेखि कर्फ्यू आदेश जारी हुन्छ। यस क्रममा दर्जनौं प्रहरीलाई चोटपटक लाग्छ। दर्जनौं प्रदर्शनकारीहरू र केही मुठभेडको दृश्य हेरिरहेका रमितेहरू पनि प्रहरीबाट फायर भएको गोली लागि घाइते हुन्छन् र त्यस घटनामा त्यही दिन 17 जना र केही दिनपछि 12 जनाको मृत्यु हुन्छ। यो मुठभेडको क्रम करिब 4 घण्टासम्म उक्त क्षेत्र रणमैदान बनिरहँदासम्म प्रमुख जिल्ला अधिकारीले प्रदर्शनको क्रममा चलिरहेको गोली प्रहार रोक्न, सिज फायर खोल्न, सिज फायर गर्न पहल नगरेको र स्थिति नियन्त्रण गर्न ड्युटीमा खटिएका र थप मद्दत खटिआएको नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको सुरक्षाकर्मीहरू प्रभावकारी रूपमा परिचालित गरिएको देखिएन। यो कारण देखाइएको छ उनलाई जुन कारबाही सिफारिस गरिएको थियो त्यसका लागि। र अगाडि अझै छविलाल रिजालकै विषयमा भनिएको छ, सङ्घीय संसद परिसर बाहिर सार्वजनिक स्थलमा मानवीय हताहत हुँदा समेत प्रमुख जिल्ला अधिकारीले आफ्नो मातहत रहेको सुरक्षा निकायहरूलाई सर्वसाधारण नागरिकको सुरक्षाको लागि प्रभावकारी निर्देशन दिई हताहत रोक्न पहल गर्नुपर्ने सो गरेको देखिएन। काठमाडौँका प्रमुख जिल्ला अधिकारीले कर्फ्यू आदेश जारी गर्नुअघि माथिल्लो निकायसँग वस्तुस्थितिको जानकारी गराएको र सङ्घीय संसद भवन परिसर वरपरको अवस्था हेरी कर्फ्यू लगाउन निजलाई सुझाव दिएको देखिन्छ। तर कर्फ्यू आदेश जारी भए पश्चात माथिल्लो तहमा अनुरोध गरी सुरक्षाका लागि थप कदम चाल्न नतिजामुखी प्रयास नगरेको देखिन्छ। सङ्घीय संसद भवन परिसर वरपर 4 घण्टासम्म रणमैदान भइरहँदा त्यसलाई तनाव कम गरी स्थितिलाई नियन्त्रणमा लिन प्रभावकारी वैकल्पिक प्रयासहरू गरेको देखिएन भनिएको थियो र यसकै आधारमा कारबाही सिफारिस गरिएको थियो। त्यसै यो आरोप छविलाल रिजालका लागि भयो र तत्कालीन गृहमन्त्री रमेश लेखक र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको हकमा हताहती रोक्नका निमित्त प्रभावकारी कदम नचालेको अनि हेलचेक्राइपूर्वक लापरवाहीपूर्ण ढङ्गले व्यक्तिहरूको ज्यान गएको भन्ने आरोप लगाइएको छ। निर्देशन दिएको होइन, आदेश दिएको होइन, स्थिति असामान्य बनिसकेपछि त्यसलाई नियन्त्रणमा लिनका निमित्त प्रभावकारी कदम नचालेको, जुन लापरवाहीको कारण, जुन हेलचेक्राइको कारणले हताहती बढ्यो भन्ने आरोप छ। के होस्, समग्रमा भन्नुपर्दा अहिले पनि केपी शर्मा ओली र रमेश लेखक अदालती प्रक्रियामा रहेका छन्। उनीहरूका विरुद्ध म्याद थप गरिएको अवस्था छ। 5 दिनको म्याद थप गरेको छ काठमाडौँ जिल्ला अदालतले र उनीहरूको परिवारका सदस्यहरूले बन्दी प्रत्यक्षीकरणको रिट निवेदन सर्वोच्च अदालतमा दायर गरेका छन्। दुवै नेताहरूका पत्नीहरूले बन्दी प्रत्यक्षीकरण गैर न्यायिक हिरासतमा राखिएको आरोप लगाउँदै बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेको अवस्था छ। पहिलो चरणको सुनवाई पश्चात नेपाल सरकारका नाममा कारण देखाउ आदेश पनि जारी भइसकेको अवस्था छ। तर अहिले एउटा प्रश्न भने अब सामाजिक सञ्जालहरूतिर पनि यहाँहरूले हेर्नुभयो भने अहिले एकदमै जोरदार ढङ्गले उठाइँदैछ।
कि जसले आदेश दिएका हुन्, आदेश ठिक थियो गलत थियो के थियो त्यसको विषयमा अनुसन्धान होला, अनुसन्धान गर्ने निकायहरूले बोल्लान्, अदालतले बोल्ला, सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको न्यायालयले बोल्ला। अहिले त मेरो एउटा धारणा छ, यहाँहरूको अर्को धारणा छ, अर्को पक्षको अर्को धारणा छ, अर्को पक्षको अर्को धारणा छ, धारणाहरू आफ्नो किसिमका छन्। तर न्याय निरूपण गर्ने निकायहरूले ठिक थियो कि थिएन भनेर पक्कै पनि आफ्नो एउटा धारणा अवश्य पनि देला। तर महत्त्वपूर्ण रूपमा अहिले सामाजिक सञ्जालमा उठाइएको प्रश्न के हो भने जसले आदेश दिएका छन् तिनलाई उन्मुक्ति दिइएको छ, बिहान समातियो साँझ छाडियो। तर जसले आदेश दिएको छैन, जसले अझ कतिपय अवस्थामा त मलाई यो विषयमा जानकारी थिएन भनेको अवस्था छ। यद्यपि रिपोर्टमा थप बोलिएको छ कि महत्त्वपूर्ण जिम्मेवारीपूर्ण पदमा बसेर मलाई थाहा थिएन भन्ने गैर जिम्मेवार जवाफ दिन मिल्दैन भनेर पनि प्रतिवेदनमा बोलेको अवस्था छ। निष्कर्ष खण्डतर्फ जब सिफारिस गरिएको छ कारबाहीका निमित्त, त्यही आसपास बोलिएको अवस्था छ कि जिम्मेवार पदमा बसिसकेपछि, जिम्मेवारी लिइसकेपछि मलाई थाहा थिएन भन्ने छुट हुँदैन, त्यो गैर जिम्मेवारपूर्ण जवाफ हो भनेर भनिएको छ। तर अहिले सञ्जालहरूतिरको चर्चा के हो भने जसले आदेश दिएको, आदेश दिनु ठिक थियो अथवा गलत थियो, त्यो न्याय निरूपण गर्ने अन्तिम निकायले अन्तिम न्याय निरूपण गर्दै गर्दाखेरि भन्ला। जस्तो कि मेरो एउटा धारणा होला, यहाँहरूको अर्को धारणा होला, दायाँपट्टिकाहरूको एउटा धारणा होला, बायाँपट्टिकाहरूको एउटा धारणा होला, तलकाहरूको एउटा धारणा होला, माथि भनेको विभिन्न ठाउँतिर छरिएर रहेकाहरूका विचारहरू पनि धारणाहरू पनि छरिएरै बसेका होलान्। त्यो ठिक थियो थिएन, त्यो आदेश दिन आवश्यक थियो थिएन, कर्फ्यू आदेश जारी गर्न आवश्यक थियो थिएन, त्यसको विषयमा अब न्याय निरूपण गर्ने अन्तिम निकाय न्यायालयले केही बोल्ला। व्यक्तिहरूका आफ्ना धारणा हुन्छन्, तर न्यायालयको जुन अन्तिम धारणा हो त्यसलाई सबैले मान्नुपर्ने हुन्छ। काहीँ न काहीँ विश्वास अडेको हुनुपर्छ। अब कम्तीमा न्यायालयले के बोल्छ त्यसको प्रतीक्षा रहला। तर अहिले प्रश्न के उठाउँदैछ भने जसले आदेश दिएको, जसले निर्देशन दिएको, जसको मौखिक आदेशमा गोली चलेको उनलाई बिहान समातेर साँझ छाडियो। त जसले आदेश दिएको छैन, जसलाई यो आदेशको विषयमा जानकारीसम्म छैन र जसले भन्दैछ मलाई जानकारी छैन, तिनीहरूलाई समातिएको छ र म्याद थप पनि भएको छ भने यहाँ प्रष्ट रूपमा राजनैतिक प्रतिशोध देखिएको छ, राजनैतिक इगो देखिएको छ, यसमा राजनैतिक पूर्वाग्रह झल्किएको छ भनेर विभिन्न कोणबाट विभिन्न किसिमले टीका टिप्पणीहरू हुन थालेका छन्। र अर्का थरीले भन्दैछन् कि यो कसरी प्रतिशोध हुन्छ, प्रहरीको मातहतमा रहँदासम्म त प्रहरी सरकार मातहतको निकाय हो, सरकारको निर्देशनमा प्रहरीले काम गर्यो होला, तर अब त अदालतमा गइसकेको छ, अदालतले म्याद थप गरेको अवस्था छ। अर्कोतर्फ सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट उप पनि सुनवाई भइरहेको छ। भनेपछि अब यो त न्यायालयमा गइसकेको विषय हो, न्यायालयमा प्रवेश गरिसकेको विषयमा बाहिर बसेर अनावश्यक टीका टिप्पणी गर्न आवश्यक छैन। र अब यो राजनैतिक आग्रह पूर्वाग्रह भनिरहन पनि आवश्यक किन छैन भने अब यो विषय राजनैतिक रहेन, यो अदालतमा प्रवेश गरिसकेको छ भन्ने पनि अर्का थरीहरूको टिप्पणी छँदैछ। जे होस्, त्यसैगरी यो अदालती प्रक्रिया कसरी अगाडि बढ्छ र समग्र राजनैतिक प्रक्रिया कसरी अगाडि बढ्छ यसतर्फ पनि हाम्रो प्रत्यक्ष नजर रहने नै छ। सत्य तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ बितोस्। नमस्कार।